Hello, so guys, welcome back to my new vlogs. अनि के छ मेरो दाजुभाइहरू, सबैजना सन्चै हुनुहुन्छ होला? सो म पनि सन्चै छु। अनि सो नयाँ दिन नयाँ भ्लग्सको साथ फेरि पनि आइसकेको छु। सबैजनाले माया गरिदिनु होला अनि माया गरिराख्नु भएको छ, धेरै धेरै सबैलाई धन्यवाद भन्न चाहेँ। अनि सो अब जाडीको महिना पनि लाग्यो नि त, मलाई हल्का सर्दी पनि लागेको छ। सो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि सबैजनाले यति धेरै माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला प्लिज। सर्वप्रथम त भन्न चाहे सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। अनि त्यसपछि अब नयाँ नयाँ कन्टेन्टहरू पनि ल्याउने छु नि त। टक्क सो बिहान पनि भइसकेको छ, म पनि उठिसकेको छु। अनि टक्क चाहिँ आएकै छैन केमा बोल्ने हो। सो अनि म चाहिँ अहिले चाहिँ दिउँसो भयो ऐ ममा दिउँसो भइसक्यो। अनि म चाहिँ अहिले चाहिँ बललाई पानी पिलाउँदैछु। अनि बललाई पानी पिलाएर अनि आज अङ्कलहरू आउनु भएको थियो। अनि आज चाहिँ उता हँसुलिया मतलब हाम्रो मान्छेहरूको पहिला बित्नु भएको थियो नि त। अब त्यो आज 45 दिन अब भोलि गर्ने भनेर साँझ हामी चाहिँ निस्किने भन्ने प्लानमा छौँ। अनि त्यसपछि देखाउने छु सबै चिज, उहाँ गएर पनि सबै चिज देखाउने छु। अनि त्यसपछि म चाहिँ अहिले बललाई पानी पिलाउँदैछु। अनि सो त्यही हो, देख्न सक्नुहुन्छ बिहान बिहान लास्टै जाडी हुन्छ, अहिले चाहिँ पुरा घामले पर्दा अलिक कम छ भनौँ न। अब यो चाहिँ मैले अघिदेखि खिलाइरहेको, अनि त्यसपछि अब यो चाहिँ लास्ट बाल्टी हो नि त, खिलाइदिउँ। अनि त्यसपछि सो त्यही हो।
अघि झोला माग्नु
सो गाइस, अनि हामी चाहिँ टक्क यहाँ पुगिसकेका छौँ होइन हँसुलिया भन्ने ठाउँ। अनि टक्क हामी चाहिँ खाना खाँदैछौँ, अङ्कल अनि बाज्यू अनि टक्क उता क्या भन्ने हो बाज्यू अनि अङ्कल अनि म अनि टक्क सबैजना बसेर हामी चाहिँ खाना खाँदैछौँ।
बाजे।
देख्न सक्नुहुन्छ चट्ट पारेर। सो अनि त्यही हो। अनि भोलि चाहिँ हाम्रो के भन्छन्
45 दिन।
45 दिन कम्प्लिट भएर हुने। अनि त्यो बनाउने भनेर टक्क हामी चाहिँ यहाँ आइपुगेका छौँ हँसुलिया भन्ने ठाउँ। अनि अरू अङ्कल के भन्नु छ हजुरलाई?
म यहाँ भन्दा हाम्रो परिवार सबै बसेर खुसीका साथ खाना खाइरहेछौँ।
हजुर। हजुर।
धेरै दिनपछि आज हाम्रो परिवार यहाँ जमघट भएका छौँ।
हजुर, सबै परिवार एक हुनुपर्छ होइन?
सब परिवार मिलेर बसेर कति रमाइलो भइरहेछ खाना खान सँगै।
हो।
अङ्कल हुनुहुन्छ, दाजु हुनुहुन्छ, भाइ हुनुहुन्छ, भतिजा हुनुहुन्छ, सबै बसेर रमाइलो भइरहेछ, खाना खाइरहेछौँ।
हजुर। हजुर।
कति खुसी भइरहेछ आफ्नो परिवारसँग बसेर खाना खान धेरै दिनपछि।
हो। अनि मतलब यो पुरानो मतलब जमानादेखिको हाम्रो बाजेको बाजेको सबको यो एउटा के भन्छन् त्यो हाम्रो पछिको पुस्तालाई केही मतलब केही सन्देश दिन चाहनुहुन्छ?
हाम्रो काका हुनुहुन्छ, कान्छा बुवाले सन्देश दिनुहुन्छ।
बाज्यू, अनि हाम्रो पछि आउने पुस्ताहरूले केही मतलब केही सिक्ने केही कुराहरू सन्देश?
हो, आउँदो पुस्ताहरूले यस्तै गरी आफ्ना परिवार जति बसेर आफ्नो भनौँ सरसल्लाह गर्ने, सरसल्लाह बमोजिम काम गर्नु, यो चाहिँ यही नै चाहिँ घरको सम्मेलन भनेको यही हो।
हजुर।
यसमा के हुन्छ भने पुर्खालाई के उजागर बनाउ गर्नको लागि पुर्खाको चाहिँ एउटा हाम्रो पुर्खा यहाँसम्म रहेछ, यति रहेछ भन्ने जागरण गर्ने अभियानको रूपमा पनि यसलाई मनाइन्छ।
हजुर।
हाम्रो गोत्यार भनौँ गोत्यार कति रहेछ
हजुर।
भनेर पनि हाम्रो खोजबिनको पनि एउटा यो सन्देश हो।
आउँदो पुस्ताले पनि बुझोस्। हजुर।
सन्देश हो। यसले हाम्रा परिवार जति हामी एकै हौँ, एक मिलौँ।
हजुर।
र हाम्रो कुल देवताको चाहिने भनेदेखिमा हामी सबैले मानेर भनौँ कुल देवतालाई पनि मानौँ।
हजुर।
हामी आफ्नो धर्मको बाटोमा जाउँ
यहाँ त
हजुर।
भन्ने मेरो भनौँ यही हो सन्देश।
ए ल, धन्यवाद। अनि अङ्कल हजुरलाई केही मतलब केही सन्देश दिन चाहनुहुन्छ? अनि कस्तो फिल भइरहेछ धेरै पछि सबैसँग भेट हुन पाउँदा? हजुर।
राम्रो लागिरहेको छ, धेरै दिनपछि
हजुर।
के मनमा
भेटघाट भयो।
हजुर, त्यही त, मतलब आफ्नादेखि नजिक हुनु राम्रो कि टाढै हुनु राम्रो, कसो केही सन्देश?
भन्दै
टाढा हुनु राम्रो हुँदैन, नजिक हुनु राम्रो नै।
नजिक हुनु राम्रो। ए ल, अनि सो त्यही हो गाइस। अनि हामी चाहिँ अनि खानासाना खाएछ र अनि टक्क आन्टीहरूलाई पछि इन्ट्रोडक्सन गराउने छु।
आन्टीहरू छन्, आन्टी।
अहिले चाहिँ हामी खाना खाँदैछौँ, खाना ठन्डिसक्यो। अनि अब मतलब हेर्नु त यो धुवा। अनि सो त्यही हो। अनि अब चाहिँ खाना खाइसकेपछि भेट्नेछौँ है त। अनि हजुर, अनि के भन्न चाहनुहुन्छ अङ्कल?
अङ्कल चाहिँ गइसक्नु भएको छ। सो त्यही हो, खाना खाइसकेपछि भेट्नेछौँ है त।
ले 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 ले, जे छ त्यही।
अनि सो अनि हामी चाहिँ कस्तो भनेपछि अनि हाम्रो आउने पिँढीहरूले होइन, अनि टक्क यो भिडियो हेरेर सबैजनालाई मतलब आउने पिँढीहरूले अनि कुरा के बुझ्न चाह्यो भनेपछि अनि हाम्रो बाजेको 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 सबैको होइन, सबैको पुस्ताहरूको नाम अनि हाम्रो बाजे अनि हुनुहुन्छ यहाँ रति भुल जस्तो हाम्रो बाजे। अनि टक्क उहाँ भन्न चाहनुहुन्छ कि हाम्रो बाजेहरूको नाम टक्क होइन, तपाईँहरूलाई पनि पछि हामीले पनि भुल्यो भने आफैलाई पनि टक्क सजिलो होस् भन्नेको साथ। कस्तो अङ्कल?
एकदम एकदम।
अनि
हामी के हो भनेपछि नि हामी खास भनौँ पुस्ता भनेको हामी पुस्ता अनुसारमा चलेको कारणले अब दाइ र म भयो, एक पुस्ता भयो होइन।
हजुर।
हाम्रो बुवा भए चाहिँ, बुवा भए किथ्यारे चाहिँ नि अनि देउच्या।
हजुर।
दोस्रो पुस्ता भयो। देउच्याका चाहिँ नि बा साइच्या भनौँ एक पुस्ता साइच्या भयो।
हजुर।
साइच्याका रे भनौँ अनि तित्या।
हजुर।
ती काका जेठा कन्साका छोरा भए, जेठा कन्साका छोरा भइसक्यो भने तित्याका बाको नाउँ चाहिँ नि भनौँ रामे।
हजुर।
रामेका बाको नाउँ हरिपाले।
हजुर।
हरिपालेका भनौँ हामी वंश भनेका हरिपाले वंशका चाहिँ हामी सन्तानमा हौँ।
हजुर।
हरिपाले दिनदेखिका हामी अहिलेसम्म यहाँ आइपुगेका, मसम्म आइपुग्यो चाहिँ 5 पुस्ता।
हजुर।
अनि मेरो छोरासम्म आइपुग्यो 6 पुस्ता, अनि नातिसम्म आइपुग्यो 7 पुस्ता।
हजुर।
अनि त्योभन्दा अगाडिको चाहिँ नि जो पुस्ता छन् हाम्रा भनौँ हरिपालेका चार भाइना छ, चार भाइना मध्येबाट र माइलाको सन्तान यहीँ छ।
हजुर।
अब भनौँ जेठै चाहिँ भनेदेखिमा नौल्याको अब जेठाको सन्तान नौल्या हो।
हजुर।
अरू माइलाको सन्तान चाहिँ यहाँनिर भइरहेछ। अनि कान्छाको सन्तान नै हामी हौँ। जेठाको, अनि साइलाको सन्तान बिर्केसा भुल, बिर्केस दाइ भनौँ, उनका बाको नाउँ पनि थाहा छैन। अब ऊ त्यो अरू छैन। हामी आफ्नो भनौँ जगसम्म भन्दाखेरि उनीदेखि हामी 7 पुस्तामा अहिले हाम्रो परिवार पुग्यौँ भनौँ हामी अहिले।
हजुर।
त्यहाँसम्म पुगिसक्यौँ। त्योभन्दा अगाडिका हाम्रा भाइ बहिना जो छ,
हजुर।
और ती चार भाइना, तिनका ती चार भाइना मध्येका अरू मध्येभन्दा अगाडिका भाइना जो छ, तिन भाइनाका अरू भाइ बहिना तल कालीमाटी गएर बसेका छन्।
हजुर।
और उनोबाटिको अब हाम्रो खोजबिन जारी छ। जस्तै अहिले हामी पत्ता लगायौँ, खोजबिन गर्दा गर्दै हाम्रो पुस्ता भनौँ, हाम्रो यसरी यसरी यस्ता यस्ता नाउँ रहेछन् भन्ने हामीले पत्ता लगायौँ। त्यसरी अझ पनि यसलाई खोदल्दै खोदल्दै जाँदाखेरि कालीमाटीका मेरा जो भाइ बहिना छन्, तिनीहरूको पनि नाम खोदलेर ती बाज्याहरूको नाम खोदलेर हामी कति पुस्तासम्म कालीमाटीका भाइना पुग्यौँ र हामी पुग्यौँ भन्ने सम्बन्धमा अब त्यो खोदली चालु हुने हो।
हजुर।
त्यहीभन्दा अगाडिका पनि हामी त्यहाँ नजिकै नजिकै बसेका छौँ।
हजुर।
जस्तै हाम्रो चाहिँ प्रसादे भुल।
हजुर।
प्रसादे भुल भने उनीहरू अगाडि बाज्याबाटीका प्रसादे भुल भयो। प्रसादे भुलका चाहिँ भनेदेखिमा आएर प्रसादे भुल अब हाम्रा अङ्कल हुन्, ती सधैँ हुनुहुन्छ। अरू तिनका परिवार चाहिँ भाइ बहिना अब अरू भाइ बहिना बितिग्या। अनि त्यो हाम्रा भनौँ त्यो परिवार मध्येका अब तिनलाई भनौँ पुजारा अरे धामेका चाहिँ अब मानेका कान्छा रहेछन्।
हजुर।
र हामीले अब हामी चार भाइना मध्येबाट हाम्रो बाज्याले जेठा भनेर भनौँ एउटा उइका बाज्याको नाउँ, नौल्या बाज्याको नाउँ क्या र?
रैत्या।
रैत्या, रैत्या भनौँ, भुललाई चाहिँ भन्दाखेरिमा हाम्रो बाले पहिलाका भनौँ पुर्खामा उनलाई भनौँ गाउँको भनौँ अब हाम्रो टिको लाग्ने परिवारै त्यो नै त्यही हो।
हजुर।
पहिला हाम्रो भनौँ अब यहाँ बाटीगढादेखि बसे अनुसारको कुरा मात्रै हो। पछि अब त्यो बाटीगढाबाट जान हाम्रा भाइ बहिनी जो तल कालीमाटी छन्, उहीभन्दा अगाडि पुस्ताका भनौँ लगभग हाम्रो कालीमाटीका भाइ बहिना लगभग भनौँ 8, अब मेरो अन्दाजी 8 या 9 पुस्ता अगाडिको ती भाइ बहिना भए।
हजुर।
त्यहीभन्दा भनौँ 10-11 पुस्ता अगाडिका चाहिँ हाम्रा प्रसादे भुल र ती 11 पुस्ता अगाडिका हुन्। 10 पुस्ताका चाहिँ 10 या 9 पुस्ता भनौँ भन्दाका भनौँ कालीमाटीका भाइ बहिना भए। अब त्यही मध्येमा माथि चाहिँ चार भाइना भनौँ, चार भाइना माथि बाटीगढा बसेका जो छ चार भाइना मध्येबाटीका हामी 6 पुस्तामा आइगयौँ।
हजुर।
अब हामी छ पुस्ताका भाइ बहिना कोही कतै छौँ, कोही कतै छौँ, कोही चाहिने भनेदेखिमा भनौँ खुरखुरी
हो, त्यही छ पुस्ताको भाइहरू जो हजुरले अघि जो पाल्या भन्ने के हरिपाल्या भन्नु हरिपाल्यादेखि हरिपाल्याको भाइना कति थिए अनि हरिपाल्यादेखि कति 2, 4 कति छ त्यो भन्दै क्रमशः आउनु पर्यो।
हरिपाल्या। भने हरिपाल्याका भाइना चारवटा छ अरे।
हजुर।
हरिपाल्याका भाइना चार भने हरिपाल्याका भाइना चार भएपछि नि हाम्रो बाजा चाहिँ हरिपाले।
हजुर, हजुर।
अरू बाजाको नाम थाहा छैन भनौँ, थाहा भएन मलाई, होइन?
हजुर।
अब खास मेरो अब मैले आफ्नै जडोबाट खोतल्दाखेरि मेरो खास बाजा चाहिँ हरिपाले, हरिपालेका चाहिँ दुई छोरा तित्या।
हजुर।
नै, तित्या नै राम्या। राम्या रहेछन्। अब राम्याबाटेका भनौँ, राम्याका छोराको नाउँ तित्या। तित्याका छोराको नाउँ आइत्या।
हजुर।
आइत्या भया। आइत्या त होइन, जेठा बाको नाउँ? जेठा बाको नाउँ आइत्या हो।
हजुर।
मैपति। मैपतिबाट चाहिँ भनेदेखिमा अब भनौँ त्यो मर्च्याएर चाहिँ केस्या भया, केस्याबाट भक्त भया, भक्तहरू त्यसरी हाम्रो पुस्ता चाहिँ बढ्दै गयो। त्यही अनुसारका भनौँ, यो सर्कुलर बढेर भनौँ हाम्रो भनौँ यहाँसम्म पुग्यौँ हामी।
पुगेको छ। हजुर।
अब अगाडिका भनौँ, त्योभन्दा अगाडिका पुस्ताको अब हामी खोजबिन गर्दैछौँ। अब त्यो खोजबिन जारी छ मलाई।
हजुर।
अब हाम्रो पुर्ख्यौली अब जस्तै जुम्ला सिजाबाट आएको हो। हाम्रो सिजामा पनि हाम्रो जमिदारी छ, अझ पनि छ, भाइ बहिना छन् उहाँ।
हजुर।
अब त्यसको पत्ता लगाउने म कोसिसमा जारी छु। त्यो गइराखेका छौँ। हाम्रो डाक्टर करिबुल छन्, करिबुल भाइले भनेको छ, दाइ उहाँ पनि जाउँली एकपल्ट खोजी गरौँली भन्नुभएको छ। उहाँसँग सरसल्लाह गर्ने हो म।
हजुर।
सरसल्लाह गरेर एकपल्ट जाने प्लानै छ भनौँ।
ए, हजुर।
कसरी हाम्रो बाजा छुटेको रहेछ। हाम्रा उहाँ बाजाका दुई भाइना रहेछन्।
अलि।
सिजामा दुई भाइना मध्येबाट एक भाइ चाहिँ अब क्या सम्बन्धमा भनौँ उ भयो। अब त्यहाँबाट फेरि
फाटे।
हाम्रो बाजा यता आएको बाजा चाहिँ उहीको नाम यो भड्डु।
हजुर।
भड्डु हो उनो बाजाको नाउँ। अब त्यो बाजा यता आउँदाखेरि यता भनौँ मुवालीमा आए हाम्रा बाजा, होइन?
हजुर।
मुवालीमा भोटे भुलोको, त्यो भड्डु भुलोको चाहिँ उसमा भनौँ आएर यहीँ बसे, यहीँ उ भएर हाम्रो चाहिँ रैबासै भयो भनौँ।
हजुर।
पाइलोमा रैबासै भयो।
हजुर।
नत्र हाम्रो खास चाहिँ भन्दैमा कुलदेवता हाम्रो मुस्टो भण्डाली हो।
हजुर।
हामीले भनौँ यहाँ अब अहिले हाम्रो पुज्यान्ते मानेका छौँ। हामीले भनौँ मुवाली देवतालाई मानेर हामीले खापर पुज्दछौँ त पनि।
हजुर।
हाम्रो खास देवता भनेको मुस्टो भण्डाली हो। हामी मुस्टो भण्डालीका चाहिँ कुलदेवताका हामी हौँ हामी।
हजुर। सो अनि त्यही भन्दै सबैलाई होइन, सबैलाई के सन्देश दिन चाहे भनेको, अनि पछिको आउने पिँढीहरूले पनि यो भिडियो हेरेर के बुझ्न चाह्यो भनेपछि, अनि सबै परिवारले होइन एकजुट भएर हिँड्नुपर्छ। हाम्रो कस्तो भयो भनेपछि सब भाइनाहरू होइन सबै छत्ताछिल्ल मतलब यताउता होइन, सब मभन्दा तँ ठुलो, तँभन्दा म ठुलो भन्ने हिसाबले अलग अलग सब भयो। त्यही हिसाबले भनौँ नि त अहिलेसम्मको होइन, यो घमण्डी त्यो घमण्डी भन्ने त्यो हिसाबले यो अलग, त्यो कोही धर्ममा त्यो, यो धर्ममा त्यो भन्ने हिसाबले अहिलेसम्म गएको छ। पछि आउने पिँढीलाई के भन्न चाहेँ भनेपछि मैले चाहिँ मेरो आफ्नै तर्फबाट होइन, अब हजुरहरू जति धेरै ज्ञान त नहोला, तर म चाहिँ जति अहिलेसम्म सिकेको छु, मैले सिकेको अनुसार भोलि आउने पुस्ताहरूले चाहिँ हाम्रो फ्यामिली भोलिको दिन अहिले मैले आफ्नै कुरा पर्सनल कुरा भन्न चाहेँ है। अनि मतलब एउटा कुरा योभन्दा अगाडि चाहिँ जसै हाम्रो घरमा एउटा हाम्रो बाजे बित्नु भएन, त्यतिखेर न कसैको कल थियो या थिएन होला होइन, थिएन होला या थियो होला, कोही मतलब आउने जाने एउटा हुन्छ नि त, सबैको कुरा हो। अनि कसो अङ्कल कसो हो नि न आउने जाने कुरामा अनि सबैले यस्तो ध्यान दिनु पर्यो नि। अब कसो भने चाहिँ अब एउटाको पर्यो, हाम्रो पर्यो, हामीलाई नहेर्दाखेरि, अनि हजुरको पर्यो, हजुरको नहेर्दाखेरि त्यो एउटा मतलब के भन्छन् त्यसलाई, त्यो अंश खानेलाई? धाड्या हो। धाड्याको काम के हो त होइन? धाड्याको खासमा काम के हो त? मान्छे कोही मर्यो त्यतिखेर काम लाग्ने, बिहा भयो त्यतिखेर काम लाग्ने, दुःखका बेला मात्रै बोलाउने। अनि हाम्रो चलन कसो भने चाहिँ ए त्योभन्दा कसो, त्यो त त्यसो गर्दो, यो त आफ्नै कुरा काट्ने कि आफ्नै भुलबारी होइन, आफ्नै कुरा काट्ने, म जसो कोही नै सोच्ने। त्यही भएर मैले सन्देश के दिन चाहेँ भने सबैजनालाई मेरो युट्युबमा हाल्नुको खास कारण के थियो भने कि मतलब हाम्रो पर्सनल लाइफलाई देखाउनु थिएन, हाम्रो पछिको आउने पुस्ता भुलको हिस्ट्री भनेर म चाहिँ हाल्नेछु। भुलको हिस्ट्री भनेपछि यो भिडियो आउँछ होला, सायद अरूले पनि हाल्नु भएको छ होला, तर म पनि हाल्नेछु। अनि हाम्रो पर्सनल, हामीले जानेको बुझेको भनेको चाहिँ मैले चाहिँ हाम्रो बाजे बाहेक अरूलाई देखेको छैन होइन। अनि त्यसपछि मतलब अरू हाम्रो बाजेको पुस्ताहरूलाई अङ्कलहरू, अनि त्योभन्दा अघिल्लो हाम्रो 6 पुस्तामा चाहिँ हरि के भन्नुभयो, हरिपाले हाम्रो परबाजेको, अब परबाजे भनौँ होइन, हुनुहुन्छ।
हरिपाले।
सुरुवात त्यहाँबाट भएको भन्ने यति कुरा चाहिँ हाम्रो बाजेलाई थाहा छ। त्योभन्दा अगाडि चाहिँ उहाँलाई पनि थाहा छैन। अनि त्यो हिस्टोरी भनेर चाहिँ अनि सबैलाई के सन्देश, अर्को सन्देश के दिन चाह्यो भने चाहिँ सुरुदेखि नै होइन, सुरुदेखि नै अहिले हामीले सुधार्यो भने चाहिँ हाम्रो छोराछोरीले चाहिँ सुध्रिन्छन् भन्ने सन्देश यो दिन चाहे। त्यही भएर हामी सुध्रेपछि हाम्रो छोराछोरी दिन्छ। अहिले हामीले बिगाऱ्यो भनेपछि भोलिको दिन हाम्रो छोराछोरी पनि सुध्रिन गाह्रै हुन्छ। कसो बाज्यो?
एकदम राइट, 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 सही हो।
हजुर।
जस्तै चाहिँ हरिपालेका चार भाइना थिए होइन?
हजुर।
हरिपालेका चार भाइना मध्येबाटका हामी चाहिँ हरिपालेका चाहिँ वंश, हरिपालेकै भनौँ परिवारमा 6 पुस्तासम्म पुग्यौँ हामी।
हजुर।
अनि सबै, अनि हरिपालेका चार भाइना ती भनौँ अब हामी सँगसँगै छौँ। हामी हरिपालेका चार भाइना मध्येबाटका कान्छाको परिवार चाहिँ हामी एकजुटै छौँ अहिले।
हजुर।
एकजुटै भइसक्यो, अब एक साथमा रहिसकेका छौँ।
हजुर।
अनि अरू चार भाइना पनि, चार भाइना मध्येबाट पनि जेठाको परिवार पनि हामी सँगसँगै छौँ। अनि माइलाको परिवार मात्रै थोडा उनले अब क्या कारणले भनौँ अब ऊ भएका छन्, अब त्यहीको पनि हामी उहीको मनमा भनौँ दाग लागेको के हो कसो हो, त्यहीको पनि हामी खोजबिन गर्ने हौँ, गर्दैछौँ हामी त्यसलाई।
हजुर।
त्यो हाम्रो परिवार नजिकै छन् छन त।
हजुर।
अनि हाम्रो अनि साइला भनौँ साइलाको जेठाको परिवार र हामी कान्छाको परिवार। अनि जसलाई चाहिँ दुःख लागेको छ, ऊ चाहिँ हाम्रो माइलाको परिवार हुन्।
हजुर।
अनि साइलाको परिवारसँग अब दाजु यतै हुनुहुन्छ। अब उहाँको चाहिँ भनौँ सन्तान उनी एउटा देखेका छन्। उनका भनौँ नाति पनातिको नाउँ अरे अमर्या।
हजुर।
अमर्या, अब छोरा उनका भनौँ अब उभ्या भनौँ अब बिर्के दाईको नाउँ। अब ती छन् हाम्रा। अब ती परिवारमा अहिले यिनी परिवारलाई सबैलाई एकजुट बनाउने लागेको छौँ।
मूल नाराका साथ हजुर।
किन हाम्रो परिवार, हाम्रो खानदानी हामी खास गरी भनौँ सिजाबाट आएको परिवारको हाम्रो कोही त्यसै भाइ बहिना मध्येबाट भनौँ अब भाइ बहिना चाहिँ कोही भनौँ कालीमाटी बसेका छन् र बाँकी भाइ बहिना हामी बाटीगढै छौँ।
हजुर।
अब हाम्रो पहिल्यै हाम्रो 13 दिने भाइ बहिना कालीमाटी हामी बिचमा अब भाइ बहिनाका अब पहिला भनौँ या अशिक्षाको कारणले होला, भनौँ आफ्नो अशिक्षाको कारणले अब ज्ञान हुँदैन।
हजुर।
यसमा भनौँ ऊ भएन, अब आपसमा तिनीहरूको भाइ बहिना भनौँ ऊ भएर अब त्यसरी छुट्टिएको कारण त्यो हो। हाम्रो खास भनौँ गोतियार भनेको हाम्रो भनौँ कालीमाटीका परिवार हुन्।
ए, त्यति भन्दै आजको दिन
आजको दिन शुभ होस् र यहीलाई यो मेरो चाहिँ भन्ने खोज निरन्तर चालु रहोस्।
हजुर।
र म सबैबाट ज्ञान पाऊँ भन्ने भनौँ एउटा अपेक्षाको साथै म अब आफ्ना दुई शब्द यहीँ बन्द गर्छु।
अपेक्षाका साथ। सो त्यही हो। अनि हामी चाहिँ अब टक्क अनि आजको चाहिँ यहाँ 45 दिन बनाउने भनेर टक्क पछाडि अङ्कलहरू चाहिँ जानुभएको छ। सो अनि त्यही हो, आजको दिन सबैको शुभ दियोस्। भिडियो लास्टसम्म हेरिदिनु होला, माया गरिदिनु होला। टक्क जय नेपाल। हामी चाहिँ जान्छौँ पछाडि। ल अङ्कल, अनि हजुर केही भन्न चाहनुहुन्छ? हजुर त केही बोल्नु भएन त। ल बालसाल। अनि अङ्कल हजुर केही नापै?
म क्या बोल्ने हो, म केही भन्दैन।
त्यही भन्नु न केही।
हुन्छ, नमस्कार सबैलाई।
हजुर।
हाम्रो परिवारको आज परिचय हुँदैछ।
हुँदैछ। हिस्टोरी बाहिर आउँदैछ।
हाम्रो अब भुल परिवारको हाम्रो
भुल परिवार भन्दा पनि हाम्रो आफ्नै
हाम्रो आफ्नो आफ्नो खानदान, आफ्नो
खानदान हो। सब कतिकै खानदान।
हाम्रो आफ्नै परिवारको वंश, हरिपालेको वंश।
हरिपालेको वंश होइन? चिना परिचय।
हरिपालेबाट हामी सुरुवात भएका रहेछौँ। हाम्रो जडो भनेको हरिपाले हामीले जाने अनुसार, अब हाम्रा बुढापाकाहरूले भने अनुसार, हाम्रा अङ्कलहरूले भन्नुभयो, अहिले अङ्कलहरूबाट हामीलाई जानकारी भयो।
जाने अनुसार। हो।
त्यही हो, अरू अब के भनौँ।
सो त्यही हो। अनि हामी जाऊ जाऊ खाना बनाउनु।
खाना बनाउनु।
सो त्यही हो, अनि हामी चाहिँ टक्क पछाडि। ल, ल।
कहाँ उठ्ने हो त?